आज हामीसँग हाम्रो गफगान पोडकास्टमा हुनुहुन्छ सञ्जीव सापकोटा। उहाँ जेनजीको घाइते पनि हुनुहुन्छ, जुन अस्ति भएको सेप्टेम्बर 8 र 9 मा भएको जेनजी आन्दोलनमा चाहिँ उहाँ घाइते पनि हुनुभएको छ र आफ्नो हात पनि गुमाउनु परेको छ उहाँले चाहिँ। आज उहाँ चाहिँ हाम्रो गफगान पोडकास्टमा आउनुभएको छ, उहाँलाई चाहिँ स्वागत गर्न चाहन्छु।
धन्यवाद।
कस्तो हुँदैछ अहिले दिनचर्या, कसरी चलिरहेको छ सर?
अब दिनचर्या कसरी बित्यो भन्दा नि अस्पतालको बेडबाट निस्किसके पछाडि अझै पनि यो आन्दोलनलाई चाहिँ अझ सशक्त रूपले चाहिँ अगाडि लगेर सरकार समक्ष चाहिँ हाम्रो जुन घाइतेहरू हुनुहुन्छ, त्यस पछाडि मृतकहरू हुनुहुन्छ, उहाँहरूको आवाजलाई चाहिँ अझै बुलन्द बनाएर यसलाई चाहिँ दिगो रूपमा रूपान्तरण गरेर चाहिँ पछिको भविष्यसम्मको लागि पनि दीर्घकालीन रूपमा बाँच्ने अवस्था बनाउने कोसिस गर्दैछु।
खास यो जेनजीहरूको आन्दोलन चाहिँ कस्तो खालको आन्दोलन थियो, के को लागि आन्दोलन थियो, माग कस्तो थियो जेनजीहरूको?
जेनजीहरूको तपाईँको मुख्य भनेको तिनवटा माग थियो।
हजुर।
अब सुरुकै तपाईँहरूले पनि देख्न सक्नुहुन्छ, सामाजिक सञ्जालहरू बन्द थिए, तिनीहरूलाई चाहिँ प्रतिबन्ध मुक्त गर्नु पर्यो, स्वच्छ रूपले बाँच्न दिनु पर्यो।
हजुर।
त्यस पछाडि तपाईँको भ्रष्टाचारको अन्त्य र सुशासन कायम गर्ने,
हजुर।
त्यति नै थियो।
हजुर। अनि यो जेनजीहरूको आन्दोलनबाट जेनजीहरूले खोजेको माग चाहिँ पुरा भएको जस्तो लाग्छ हजुरलाई?
अब के हदसम्म मागहरू पुरा भएको छ, किनभने अहिले अब जुन अन्तरिम सरकार बनेको छ उहाँहरूले आफ्नो तर्फबाट गर्दै हुनुहुन्छ, अनि अब घाइतेहरूको व्यवस्थापन पनि उहाँहरूले गर्दै हुनुहुन्छ, औषधि उपचार त उहाँहरूले अब सरकारबाट नै गरिरहनु भएको छ।
हजुर। हजुर।
अबको दिनमा चाहिँ यो आन्दोलनलाई चाहिँ तपाईँको यसलाई चाहिँ व्यवस्थित र तपाईँको कस्तो भन्दा यसलाई चाहिँ दिगो रूपले भोलिको दिनमा चाहिँ यो आन्दोलनलाई चाहिँ वैधानिकता दिनु पर्यो भन्ने हाम्रो त्यो कुराहरू छ।
तपाईँ आफै चाहिँ जेनजीको आन्दोलनमा कसरी होमिन पुग्नुभयो? तपाईँ के सोचेर चाहिँ जानुभएको थियो होइन, के भइदियो जस्तो लाग्छ हजुरलाई चाहिँ अहिले?
म चाहिँ अब पहिल्यैदेखि आफ्नो देशको लागि के गरौँ भन्ने टाइपको मान्छे होइन, अनि त्यो भएर पनि अब यो आन्दोलन भनेको चाहिँ एउटा विचार, एउटा जेनजीको मात्र नभएर एउटा विचारको लडाइँ थियो।
हजुर।
सो यो विचारको लडाइँमा यहाँसम्म आउनको लागि हामी पनि होमिनुपर्छ, हाम्रो पनि त केही जिम्मेवारी होला त्यसको लागि गर्नुपर्ने भन्ने विचारले चाहिँ हामी यसमा।
हजुर। हजुरको यो भएको दिन छ नि, जुन जेनजीको आन्दोलनमा हजुरको यत्रो एक्सिडेन्ट भयो होइन, यसलाई एक्सिडेन्टकै रूपमा लिएँ मैले होइन, यो भएको दिनलाई चाहिँ अलिकति सम्झिनु पर्दा हजुरले कसरी चाहिँ सम्झिनुहुन्छ?
हजुर। अब त्यो दिनलाई सम्झिनु पर्दा एउटा एज अ चाहिँ मैले सपनाको रूपमा लिएको छु।
हजुर।
अब यो कुराहरू चाहिँ कस्तो भयो भने आफ्नो सोचभन्दा बाहिरको कुरा यति क्विकली भयो कि त्यो कुराहरू अब त्यो एक्सप्लेन गर्ने ठाउँ नै छैन क्या। जुन कुरा हामीले त्यो घटनाहरू घट्छ भनेर हामीले त्यो सोचेका पनि थिएनौँ र सरकारपट्टिबाट यस्तो दमन हुन्छ र यतिसम्म हुन्छ भनेर हामीले त्यो कल्पना पनि गरेका थिएनौँ।
हजुर। खास त्यो बेला हजुर कहाँ हुनुहुन्थ्यो र कसरी चाहिँ यो घटना चाहिँ हुन पुग्यो?
म चाहिँ कामको सिलसिलामा झापामा थिएँ। म आफ्नो कर्मथलो झापालाई बनाएर काम गरिरहेको छु अब, किनभने मेरो आफ्नो कामहरू पनि छ।
हजुर।
अब 22, 23 र 24 गतेको आन्दोलनमा चाहिँ म पनि सहभागी भएको हुनाले अब त हजुर झापाबाटै सहभागी थिएँ।
तपाईँ झापाबाटै सहभागी हुनुभएको थियो? हजुर।
म चाहिँ अब आन्दोलनलाई पनि सपोर्ट गर्ने प्लस पानी सर्भ गर्ने भन्ने तरिकाले त्यहाँ गएको थिएँ। आन्दोलन त मैले यतिकै सपोर्ट गरिरहेकै थिएँ, तर पानी पनि सर्भ गर्नुपर्छ किनभने भाइ बहिनीहरू छन्, भोलिन्टियर पनि गरिरहनुपर्छ किनभने जिम्मेवारी भन्ने कुरा सबैतर्फबाट गर्नुपर्छ भन्ने चाहिँ कारणले गर्दाखेरि चाहिँ म त्यहाँ संलग्न भएको थिएँ र आज देख्दै हुनुहुन्छ हात यस्तो छ।
भोलिन्टियर पनि गर्दै हुनुहुन्थ्यो हजुर। त्यो दिन खास कसरी भयो त्यो तपाईँलाई केही याद छ कि छैन?
अब मलाई चाहिँ खासमा अब याद छैन भन्दा पनि सबै कुराहरू याद छ। त्यो भनेको चाहिँ तपाईँको एउटा चाहिँ एकदमै त्यो सोच्न नसक्ने कुराहरू भयो त्यहाँ। अब यो चाहिँ घटना भएको तपाईँको चाहिँ दिनको 3:15 बजे तपाईँको चाहिँ
यो सेप्टेम्बर 8 मा के भएको थियो अनि बल्ल सेप्टेम्बर 9 मा चाहिँ हजुरको यस्तो भयो होइन?
सेप्टेम्बर 8मा चाहिँ तपाईँको शान्तिपूर्ण आन्दोलनहरू भइरहेको थियो होइन।
त्यहीँबाट चाहिँ भन्नु। हजुर।
झापामा त्यस्तो अब उग्र रूप कुनै पनि चिजले लिएको थिएन, जस्तो काठमाडौँको हालत थियो झापाको हालत त्यो थिएन, शान्तिपूर्ण सबै कुराहरू चलिरहेकै थियो।
सेप्टेम्बर 8 को कुरा।
सेप्टेम्बर 8को जब सेप्टेम्बर 8को इभिनिङमा चाहिँ प्रशासनबाट जब गोली चल्यो, बाटो हिँड्ने मान्छेलाई गोली हानियो, त्यस पछाडि चाहिँ 24 गतेको घटनाले चाहिँ उग्र रूप लियो। अब त्यसको रिजल्ट त हजुरहरूले देखिरहनु भएको छ, सुनिरहनु भएको छ।
हजुर।
अब सरकारी सम्पत्तिहरू त्यत्रो ध्वस्त भए होइन, त्यत्रो मानिसहरू घाइते भए, त्यत्रो मृतक भए, त्यो कल्पना गर्नै नसकिने कुरा भयो।
अनि दोस्रो दिनको आन्दोलनमा चाहिँ हजुर जानुभयो, दोस्रो दिन पनि हजुर सहभागी हुनुभएको थियो?
हजुर पहिलो दिनमा चाहिँ म शान्तिपूर्ण रूपमा अब र्यालीमै सहभागी भएँ। दोस्रो दिन पनि अब स्थिति अब नाजुक हुने अवस्था भइसके पछाडि बाटोमा आन्दोलन गरिरहेको भाइ बहिनीहरूलाई चाहिँ अब प्रहरी प्रशासनबाट गोली चलाउने, लाठी बर्साउने भइसके पछाडि एटलिस्ट हामीले पनि त ब्याक साइडबाट केही दिनुपर्छ भन्ने त्यो टाइपले चाहिँ हामी भोलिन्टियरिङ प्लस तपाईँहरूको सहभागी भएर चाहिँ आवाज अझ बुलन्द बनाउनुपर्छ, पछाडि हट्ने कुरा छैन भन्ने हिसाबले हजुर।
जानुभएको थियो, तर एक्सिडेन्टली यत्रो घटना।
अब एक्सिडेन्टली चाहिँ तपाईँको अब आन्दोलनमा तपाईँको अब टायर बालेको ठाउँमा चाहिँ सिलिन्डर ग्यास त्यो अब भुलवश भनौँ या बुझेर चाहिँ अब कसैले सिलिन्डर हालिदियो र त्यो ब्लास्ट भएर चाहिँ मैले दाहिने हात गुमाउनु पर्यो।
जेन्जीहरूको माग के भइरहेको छ अहिलेको सिनारीमा आइपुग्दासम्म चाहिँ? यत्रो दिन भइसक्यो आन्दोलन भएको होइन, जेन्जीहरूले चाहेको कुराहरू चाहिँ कति पुरा भयो होला, कति पुरा भएन होला, के जस्तो लाग्छ हजुरलाई
अब सरकारले अहिलेसम्म औषधि उपचार उहाँहरूले गरिरहनु भएको छ।
चाहिँ?
अनि अब हाम्रो मुख्य माग भनेको घाइतेको व्यवस्थापन, दीर्घकालीन रूपमा उनीहरूलाई अब मृतकको परिवारलाई रोजगारी प्लस जो घाइतेहरू हुनुहुन्छ उहाँहरूको क्याटेगोरी चाहिँ डिभाइड गरेर सरकारको तर्फबाट चाहिँ रोजगारीको सिर्जना गर्नु पर्यो आफ्नो क्षमता अनुसारले, आफ्नो अब क्वालिफिकेसन अनुसारले सरकारले त्यो गर्नु पर्यो। अनि हाम्रो अर्को कुरा भनेको तपाईँको सरकार चाहिँ अब हामीले जुन यो व्यवस्था आजभन्दा अगाडि 30 वर्ष अगाडिदेखि जुन देखिरहेको छौँ ती अनुहार चाहिँ देख्न नपरोस्, हामीलाई प्रत्यक्ष कार्यकारीको चुनाव गर्नु पर्यो भन्ने विषयमा हामीले कुरा गरिरहेको छौँ।
अझै कतिपय सामाजिक सञ्जालहरूमा हजुरको पनि मैले एउटा भिडियो हेरेको थिएँ, क्लिप होइन, जुन चाहिँ हजुरको चाहिँ एक्सिडेन्ट त्यो भइसकेपछि हजुरलाई चाहिँ हस्पिटल लाने क्रममा चाहिँ त्यो भिडियो खिचिएको रहेछ होइन।
हजुर हजुर हजुर
त्यहाँनिर चाहिँ अझै पनि कति ठाउँमा चाहिँ नेगेटिभ खालको कमेन्टहरू पनि देखेँ क्या धेरै नै।
हजुर हजुर।
यसलाई चाहिँ हजुरले कुन रूपमा चाहिँ लिनुहुन्छ? यसले त झन् तपाईँहरू देशको लागि लड्न जानुभएको भन्ने भयो, जानुभएको थियो, तर यहाँ चाहिँ भयो कि तपाईँहरूले चाहिँ गलत चिज गरेर तपाईँहरूले चाहिँ परिणाम भोगेको जस्तो चाहिँ त्यहाँ त्यस्तो खालको चाहिँ देखियो।
अब देख्ने भन्दा पनि भोग्नेलाई थाहा हुन्छ, किनभने फिल्डमा म आफू खटिएको छु, म के कारणले गएँ अनि कसरी घाइते भएँ भन्ने कुरा मलाई थाहा छ।
हो।
सामाजिक सञ्जालको एउटा टुक्रा, एउटा क्लिप हेरेर मान्छेलाई जज गर्ने हाम्रो जुन यो नेपाली कल्चर छ त्यो कुरालाई चाहिँ म यहाँबाट क्लियरली भन्न चाहन्छु, क्लियरली मेसेज दिन चाहन्छु। यदि तपाईँलाई केही कुरामा नेगेटिभ कमेन्ट दिँदै हुनुहुन्छ भने तपाईँले त्यो छातीमा हात राखेर भन्नुहोस् कि भोलिको दिनमा तपाईँ त्यही ठाउँमा भइदिएको भए तपाईँले कस्तो फिल गर्नुहुन्थ्यो। किनकि नेपालमा चाहिँ एउटा कस्तो छाडातन्त्र छ भने एउटाले कागले कान लगिसक्यो भनेपछि पछाडि कागको पछाडि दौडिने चलन छ, कान छाम्ने चलन छैन। म यही नै भन्न चाहन्छु।
यो जेन्जीहरूको आन्दोलनमा पनि जेन्जी जेन्जी बिच पनि सहमति नमिलेको जस्तो देखिन्छ अहिलेको सिनारीमा, जस्तै आफ्नो प्यानल बनाएर हिँडेको जस्तो होइन, जेन्जीको आफ्नो एजेन्डा, मेन एजेन्डा के हो त्यो भुलेर त्यो बाटो बिर्सेको जस्तो देखिरहेको छ।
हजुर।
यसलाई चाहिँ कुन रूपमा लिनुहुन्छ?
अब यसलाई चाहिँ म कुन रूपमा लिन्छु भने जो स्वार्थको लागि चाहिँ जेन्जीलाई प्रयोग गरेर अगाडि बढ्नु भएको छ उहाँहरू आफ्नो रोटी सेक्दै हुनुहुन्छ, आफूले गरिखाने बाटो बनाउँदै हुनुहुन्छ। जो रियल जेन्जी हुनुहुन्छ, रियल जेन्जी मतलब यो एउटा विचार हो, जेन्जी भनेको एउटा जेनेरेसन हो, जेनेरेसनको एउटा विचार हो यो। होइन, यो विचारमा अब त्यो बिमेल हुनु भनेको सबै मान्छेको सोच एउटै हुँदैन। यदि तपाईँको अब हामीसँग कुनै आपत्ति छ भने एउटा टेबलमा बसेर वार्ता गर्न सकिन्छ, एउटा समय तोक्न सकिन्छ। अहिलेको सिनारी हेर्दाखेरि चाहिँ तपाईँको सबै कुराहरू म्यानिपुलेसन भइरहेछ होइन। जेन्जीलाई प्रयोग गरेर चाहिँ उनीहरूलाई म्यानिपुलेट गरेर चाहिँ अहिले जेन्जीको आन्दोलनलाई चाहिँ अझ कमजोर बनाउने त्यो टाइपको भइरहेछ।
जेन्जीहरूको माग अनुसारको जेन्जीहरूले खोजेको परिवर्तन चाहिँ पायो कि पाएन त? यत्रो आन्दोलन गर्यो, यत्रो तपाईँको 75-80जना चाहिँ शहीद हुनुभएको छ होइन, जुन 2500 प्लस त घाइते हुनुहुन्छ अहिले पनि। उहाँहरूले यत्रो बलिदान दिएर गरेको आन्दोलनपछि घाइतेहरू यो जेन्जीहरूको आन्दोलनले चाहिँ परिवर्तन ल्याउन सक्यो कि सकेन, माग पुरा भयो कि भएन जस्तो लाग्छ?
अब तपाईँ भन्नुहुन्छ जेन्जीले परिवर्तन ल्याउन सक्यो कि सकेन भनेर, विश्वकै रेकर्ड होला कुनै सत्ता तपाईँको 26 घन्टामा ढलेको छ होइन।
हजुर हजुर।
अब तपाईँको इक्जाम्पल हेर्दाखेरि 1997मा रोमानियाको पनि तपाईँको 48 घन्टामा चाहिँ तोडिएको थियो होइन। अब तपाईँको इन्डोनेसियाकै हालत हेरौँ, तपाईँको श्रीलङ्काकै हालत हेरौँ, बङ्गलादेश हेरौँ, अरूको सिनारी हेर्दाखेरि त नेपालमा त धेरै कुराहरू चेन्जेस भएको छ।
बङ्गलादेश। तर एउटा कुरो, सत्ता ढाल्नु नै परिवर्तन त होइन होला नि है।
हाम्रो त्यो माग थिएन, सत्ता ढाल्नुपर्ने पनि तपाईँको क्रिएसन पनि त हाम्रो सरकारले जुन दमन गर्यो, जुन हामीमाथि चाहिँ अपराध गर्यो नि गोली चलाएर, त्यो साना साना भाइ बहिनीहरूलाई गोली चलाएर चाहिँ हाम्रो आँखा अगाडि मारेको छ नि।
हो।
हो, जबकि सरकार हामीसँग चाहिँ निरङ्कुश बन्न चाहन्छ भने पनि हामी पनि त निरङ्कुशै बन्नु पऱ्यो नि त। हाम्रो त त्यो चाहना थिएन, हामीले त के मागेका थियौँ हाम्रो सरकारसँग? हामीले त सामाजिक सञ्जाललाई फुकुवा गरिदियो, सुशासन कायम गर, भ्रष्टाचार अन्त्य गर। हामीले त सरकार नढाल्न चाहेका थियौँ, हामीले त यही सरकार चलेको भए पनि हामीलाई त्यो सुशासन कायम गरिदियो, भ्रष्टाचार अन्त्य गरिदियो।
हामीले त चाहेको त्यति मात्र थियो त, शान्तिपूर्ण रूपले हामीलाई बाँचेर गरी खान देऊ भनेर मागेका थियौँ, हामीले त अरू केही पनि मागेको थिएनौँ।
कहीँ न कहीँ जेनजीहरूको यो आन्दोलन छ, यत्रो आन्दोलन भयो, विध्वंस भयो होइन, यो चाहिँ कहीँ न कहीँ हाइज्याक भएको भन्ने पनि भनाइहरू सुन्न आउँछ, स्टेटमेन्टहरू यस्तो भेटिन्छ धेरै ठाउँमा।
हजुर, म यसलाई चाहिँ हाइज्याक भन्न सक्दिनँ, किनभने हामी जति पनि घाइतेहरू छौँ उहाँहरू हस्पिटलमा हुनुहुन्छ, एटलिस्ट नेतृत्व लिइदिने संयोजन गर्ने मान्छे त कोही चाहिएला नि त। यसलाई जीवित राख्नको लागि उहाँहरूले अगाडि लाग्नु भएको हो नि त, उहाँहरूलाई हामीले नेगेटिभ अफेन्स दिन त मिल्दैन नि त, किनकि उहाँले पनि हाम्रै लागि त अगाडि गर्नुभएको थियो। अब उहाँ अहिले म्यानिपुलेट हुनुभयो, आफ्नो बाटो लाग्नुभयो, उहाँको छुट्टै केही स्वार्थ होला, तर जसले हामीलाई स्टार्टिङमा मोटिभेट गरेर चाहिँ यतिसम्म चाहिँ गर्नुपर्छ है, हाम्रो आन्दोलनलाई जीवित राखिदिनु भएको छ, त्यो मान्छेलाई हामीले कसरी नकारात्मक रूपमा लिने त?
तपाईँहरूको जेनजीको जुन आन्दोलन थियो सेप्टेम्बर 8 दिनमा म फेरि पनि गएँ होइन, जुन आन्दोलन जसले सुरु गर्छु भन्नुभएको थियो, प्रशासनबाट चाहिँ जसले पत्रहरू ल्याइसक्नु भएको थियो आज त्यो दिन हामी आन्दोलन गर्छौँ भनेर, यो विषयमा चाहिँ उहाँहरू त त्यो दिन त आन्दोलनमा आउनुभएको थिएन।
हजुर
जस्ट अरू जो जो व्यक्तिहरूलाई उहाँहरूले भन्नुभयो सुरुमा, उहाँहरू मात्र आन्दोलनमा आउनुभयो, यत्रो आन्दोलन भयो होइन, उहाँहरूलाई चाहिँ जिम्मेवार ठान्नुहुन्छ कि हुन्न तपाईँ?
हजुर, म सबैलाई जिम्मेवार ठान्छु। जसले जिम्मेवारी लिएर सडकसम्म उत्रिने वातावरण भए उही मान्छे हाइड हुँदा र अनि दोस्रो पक्षबाट चाहिँ गोली चल्दाखेरि त्यति बेला चाहिँ उहाँहरू कहाँ?
उहाँहरूले भन्नु भइरहेछ, कतिपय ठाउँमा स्टेटमेन्टहरू दिइरहनु भएको छ कि त्यो त हामीले केही पनि गरेकै होइन भनेर, उहाँहरू त्यसरी पानीमाथिको ओभानो बन्न खोजेको जस्तो देखिँदैनन्।
अब म चाहिँ उहाँहरूलाई के भन्छु भने जो पानीमाथिको ओभानो बन्न खोज्दै हुनुहुन्छ, कर्म will kick क्या, भाग्यले लात्तले हान्छ क्या। आफूले जस्तो कर्म गरेको छ उहाँहरूले त्यही अनुसारले फल पाउने हो। हामीले सामाजिक सञ्जालमा बोलेर कुनै टेलिभिजनमा गएर बोलेर गाली गरेर केही छैन, कर्म will kick, म यही मात्र भन्छु। सबै कुरा भगवान्मा छोडिएको छ, सही सत्य कर्म गर्नुपर्छ, त्यही नै।
जो 2500 प्लस घाइतेहरू हुनुहुन्छ उहाँहरूको बारेमा के बोलिदिनु न हजुरले।
जति पनि 2529 जना घाइते हुनुहुन्छ, अब उहाँहरूको तर्फबाट हामी लागि परेर अब तपाईँको चाहिँ 77वटा जिल्लाबाट चाहिँ हाम्रो चाहिँ एउटा कमिटी गठन गरेर त्यहाँबाट प्रत्येक भाइस प्रेसिडेन्ट प्लस प्रेसिडेन्ट हामीले राखेर केन्द्रमा चाहिँ हाम्रो एउटा समायोजन गरेर त्यहाँबाट चाहिँ हाम्रो बोलिराख्ने अनि परेको समस्याहरूलाई त्यहीँबाट सुल्झाउने भनेर हामीले चाहिँ एउटा जस्टिस फर ल्यान्ड भन्ने ग्रुप चाहिँ अब निर्माण गर्दैछौँ।
नयाँ ग्रुप बन्दैछ जस्टिस फर ल्यान्ड।
यो भनेको नितान्त रूपमा यो तपाईँको नयाँ ग्रुप भन्ने होइन, यो भनेको सबैको साझा हो।
हजुर,
तपाईँ पनि जोडिन सक्नुहुन्छ, अरू पनि जोडिन सक्नुहुन्छ, ZY, Gen Y, Gen Z, हामीभन्दा अगाडि जेनेरेसन, मम्मी ड्याडी जो पनि जोडिन सक्नुहुन्छ। यो भनेको चाहिँ नितान्त रूपमा नेपाली समाजमा आमूल परिवर्तनको लागि जुन जेनजी ग्रुपले गरेको आन्दोलन छ त्यसलाई चाहिँ पूर्णता दिनको लागि चाहिँ हामीले सबैलाई समायोजन गरेर सबैको विचारधारा राखेर नै त्यसलाई चाहिँ मजबुत बनाउनको लागि हामीले चाहिँ यो काम गर्दैछौँ।
जुन दिन आन्दोलन भयो होइन, तपाईँ पनि घाइते हुनुभयो, त्योभन्दा अगाडिको टाइममा चाहिँ भइरहेको आन्दोलनमा चाहिँ कस्तो खालको तपाईँले चाहिँ प्रभाव देख्नुभयो?
हजुर हजुर,
जस्तो भन्न खोजेको मतलब होइन, घाइतेहरू कसरी भइरहेको थियो, हजुरले कस्तो खालको चाहिँ त्यहाँनिर रेस्पोन्स दिइरहनु भएको थियो?
अब तपाईँलाई साँच्चै भन्नुपर्दाखेरि मेरो शरीरको हात छुट्टिने बेलामा पनि म आफूलाई भन्दा बढी जो मभन्दा अगाडि घाइतेहरू हुनुभएको थियो उहाँहरूलाई बचाएर अन्तिममा म हस्पिटल गएको मान्छे।
हजुर हजुर,
अब कस्तो हुन्छ भने म मर्नै लागेको छु भने नै एउटा मानवीय नाताले पहिला आफूभन्दा अगाडि म अरूलाई सोच्ने मान्छे, त्यो भएर चाहिँ मैले त्यो दिनमा पनि म आफ्नो ज्यान नहेरिकन बाँकी रहेको 3जनालाई चाहिँ मैले बचाउनतिर लागेको थिएँ। सायद मेरो आज हात काटिने अवस्था पनि हुन्न थियो त्यो कन्डिसन।
तपाईँलाई चाहिँ कसले उद्धार गर्नुभयो त्यतिखेर? जेनजीका साथीहरूले नै उद्धार गर्नुभयो?
जब जेनजीकै साथीहरूले गर्नुभयो, किनभने म जब अन्तिम अवस्थामा सबैलाई पठाइसकेर जब ढल्ने अवस्था भयो त्यस पछाडि चाहिँ अनि मलाई अन्तिममा लगेर चाहिँ हस्पिटलमा भर्ना गरियो।
तपाईँहरूमा मानसिक जो जति पनि घाइते हुनुहुन्छ तपाईँहरूमा मानसिक र सामाजिक रूपमा कस्तो खालको चाहिँ असर परिरहेको छ त अहिले यो आन्दोलनले गरेर?
अब म आफ्नो तर्फबाट मेरो व्यक्तिगत भन्नु पर्दाखेरि चाहिँ म एकदम मेन्टल्ली चाहिँ म स्ट्रङ छु, किनभने आज मसँगै अब हस्पिटल बस्नु भएको होइन, सर्जरी गरेर बस्नुभएको साथीहरू हस्पिटलबाट निस्किनु भएको छैन। आज म तपाईँहरूको सामान्य बसिरहेको छु, तपाईँहरूसँग बोलिरहेको छु। मेन्टल्ली र सामाजिक रूपले कति स्ट्रङ छु भनेर इक्जाम्पल म आफै छु र जति पनि घाइतेहरू हुनुहुन्छ उहाँहरूलाई एभ्रिडे हामी चाहिँ मोटिभेट गरिरहेछौँ। You have to struggle, you have to fight for it भनेर एभ्रिडे हामी चाहिँ ग्रुपमा कुरा गरिरहेका हुन्छौँ, व्यक्तिगत भेटेर सम्झाइरहेका हुन्छौँ। अब जो पहुँचभन्दा टाढा जो डिस्चार्ज भएर गइसक्नु भएको छ उहाँहरूलाई कसरी कोअर्डिनेसन गर्ने, उहाँहरूको एउटा कोअर्डिनेसन टिम बनाएर उहाँहरूले गरिरहनु भएको छ।
हाम्रो तर्फबाट सक्ने जति घाइतेको तर्फबाट हामीले जो स्ट्रङ, मेन्टली स्ट्रङ प्लस तपाईँको यो सिनारियो बुझेर आफूलाई स्ट्रङ बनाएको छ त्यो मान्छेहरूलाई चाहिँ लिडमा राखेर हामीले त्यो कुराहरू हामीले सेयरिङ गरिरहेका छौँ।
घाइतेहरूको लिडरसिप चाहिँ कसले गरिरहनु भएको छ अहिलेको टाइममा?
अहिले लिडरसिप सबैजना लिडर हुनुहुन्छ। हामी सबैको विचारधारा बोकेर हिँडेको भएर सबैको समस्याहरू चाहिँ एउटै हो क्या। सो हामी सबैजना लिडर हो, यसमा लिडिङ भन्ने कसैको पनि कुनै शब्द छैन।
राज्य पक्षले चाहिँ कस्तो खालको तपाईँहरूलाई गरिरहेको छ अहिले?
अब राज्य पक्षले चाहिँ अब कस्तो गरिसकेको छ भन्दाखेरि अब औषधि उपचार त अलरेडी व्यवस्थापन गरिसक्नु भएको छ होइन, त्यो एउटा पोजिटिभ वेमै लिनुपर्छ।
हजुर हजुर।
अब तपाईँको मृतक परिवारलाई अलरेडी उहाँहरूले राहत पुर्याइसक्नु भएको छ, त्यो पनि पोजिटिभ भयो। अब घाइतेहरूको क्याटेगोरी भएर तपाईँको उहाँहरूलाई राहत वितरण गर्दै हुनुहुन्छ, त्यो पनि पोजिटिभ भयो। निराश उहाँहरू चाहिँ अब घाइतेको व्यवस्थापन प्लस जुन यो हाम्रो जनविद्रोह छ तपाईँको यो 2 दिनको होइन, त्यसलाई पनि अब चाहिँ लिगलाइज गर्नको लागि होइन, कानुनी रूपले त्यसलाई लिगलाइज गर्नको लागि उहाँहरू मिटिङ बसिरहनु भएको छ, राष्ट्रपति समक्ष कुरा लाने गर्नुभएको छ। अब यो कुरालाई चाहिँ उहाँहरूले केही समयमा पुरा गर्दै हुनुहुन्छ, त्यसलाई पनि मैले पोजिटिभ रूपमा लिइरहेको छु। राज्य पक्षबाट एउटै गल्ती कमजोरी के भयो भन्दा राजनीतिक दलहरूलाई चाहिँ बाहिर राख्न सक्नु भएन, त्यो चाहिँ अलिकति चित्त दुखाइ भन्ने कुरा।
खासमा तपाईँहरूले जेनजीहरूले खोजेको चाहिँ परिवर्तन भनेको फेरि सुशीला कार्की आउनुभयो नि, जो प्रधानमन्त्री भएर अहिले आउनुभयो,
हजुर हजुर।
जेनजीको नेतृत्व गर्नलाई जेनजी नभएर अलिकति फेरि माथिल्लो जेनेरेसनकै ल्याउनु परेको हो त?
अब एउटा कुरा चाहिँ म क्लियरली के भनिदिन्छु भने जेनजी भनेको एउटा सोच हो होइन, उसले पनि सबै कुराहरू बुझेको हुन्छ, पढेको छ, पढेको छ, उसले भोगेको छ, सक्षम असक्षम भन्ने कुरै छैन। Leading every one can lead, तर सरकारले त्यो जेनजीको पनि तपाईँको अहिले 16वटा 17वटा ग्रुप छ, त्यसलाई सँगै टेबलमा राखेर एउटा संयोजक तोकिदिएर चाहिँ एउटा अभिभावक त्यो निभाइदियो भने चाहिँ हामीलाई त्यो सहज हुन्छ भन्ने कुरा।
यो यत्रो आन्दोलन भयो, यति विध्वंस भयो होइन, यहाँबाट चाहिँ जेनजी पक्ष र सरकार पक्षले चाहिँ कस्तो खालको कुरा चाहिँ बुझ्नुपर्छ?
अब सरकार पक्षले जेनजीको मागलाई सम्बोधन गर्नु पर्यो, अनि हामीले जेनजीले चाहिँ सरकार जुन अहिले बनेको छ उहाँहरूलाई चाहिँ हिम्मत दिनु पर्यो, हामी छौँ, तपाईँले गर्नु पर्यो। यो सरकार पनि हाम्रै लागि बनेको हो नि त, हामीले बनाएको भन्दा पनि हाम्रो लागि बनेको हो नि त, अभिभावक त्यो निभाइदिएर आउनु भएको छ नि त, उहाँलाई पनि त हाम्रै फोर्सफुली उहाँलाई हाम्रै लागि आउनु भएको हो नि त। त्यो भएर चाहिँ अब सरकार पक्ष र तपाईँको जेनजी पक्ष दुइटैलाई बराबरी जिम्मेवारी छ र यो जिम्मेवारी हामीले वहन गर्नुपर्छ भन्ने।
यो फागुन 20 गते हुने चुनावको बारेमा चाहिँ केही हजुरलाई लाग्छ?
अब फागुनमा चुनाव गर्नको लागि पनि पोसिबल छ, इम्पोसिबल भन्ने छैन। अब यदि तपाईँको घाइते मृतक परिवार र यिनीहरूको व्यवस्थापन राम्रोसँग उचित उपचार प्लस व्यवस्थापन उनीहरूलाई दीर्घकालीन रूपमा चाहिँ सरकारले गरिदियो र यो आन्दोलनलाई चाहिँ उहाँहरूले वैधानिकता दिनुभयो भने हामी सरकार पक्षलाई सघाउन पनि तयार छौँ र राजनीतिक दलले अन्तिम आवरमा चाहिँ हात उठाउनु भएन भने चुनाव हुँदैन, होइन भने चुनाव हुन्छ।
तपाईँले कहीँ कतै सोसल मिडियामा चाहिँ एउटा स्टेटमेन्ट दिनुभएको रहेछ, हामी यो चुनाव हुन दिन्नौँ भनेर, यसलाई चाहिँ
हजुर। अब म चाहिँ त्यो कसरी लिन्छु भने सरकारले यदि हाम्रो माग सम्बोधन गरिदिएन भने त हामीले चुनाव गराउनुको लागि यो सरकार बनाएको हो र होइन नि, किनकि हामीले त सुरुमा के मागेका थियौँ, हामीलाई सुशासन भ्रष्टाचार मुक्त हुनु पर्यो, देश सुशासनमा जानु पर्यो भन्ने कुरा हामीले मागेको त्यति थियो। पछि अब तपाईँको सरकारबाट दमन भइसके पछाडि यो सरकार पनि त किन राख्ने, किनकि यो देश त 30 वर्ष यही पुरानै अनुहारले चलाएर आज यो हविगत भयो, त्यो आन्दोलन गर्नु पनि हामीलाई जरुरत थिएन नि त। यदि उहाँहरूले सुशासन कायम गरेर चाहिँ देशलाई चाहिँ तपाईँको उन्नति प्रगतितिर धकेलेको भए आज यो दिन आउँदैन थियो नि त।
62-63मा नै आन्दोलन त भएकै थिए होइन, फेरि अहिले पनि आन्दोलन भयो, परिवर्तन चाहिँ कस्तो खालको परिवर्तन आयो जस्तो लाग्छ अहिले तपाईँलाई?
हजुर।
जस्तै तपाईँहरूले अहिले भन्नुभयो नि प्रदेशको खारेजको कुराहरू भए होइन, प्रत्यक्ष कार्यकारीका कुराहरू भए,
62 63। हजुर हजुर। अब म चाहिँ यो कसरी लिन्छु भने 62 63को जनआन्दोलन भनेको चाहिँ त्यो चाहिँ निरङ्कुश राज संस्थाको लागि थियो होइन, त्यो परिवर्तन चाहिएको थियो। तर परिवर्तन पछाडि पनि हाम्रो चाहिँ जनताको हालत चाहिँ त्यही स्थितिमा भयो क्या। जब राजा हुनुहुन्थ्यो, राजासँग त ल एउटाले भ्रष्टाचार गर्यो भने कति चाहिँ खान्छ र? अहिले त अब तपाईँको यत्रो हेर्नु त 600 कतिजना होइन, सबै राजा हुनुभयो नि त।
सबै राजा
अब सरकार अहिले अब देशको आर्थिक स्थिति के भइरहेछ, हामीले यिनीहरूलाई पाल्नलाई त्यो परिवर्तन गरेर ल्याएको त होइन नि। हो, यो आन्दोलन जरुरत थियो क्या, यिनीहरूलाई यो पाठ सिकाउन जरुरत थियो कि हामीले गलत गर्दैछौँ, तर त्यो गल्ती रियलाइजेसन गराउनुको लागि पनि हामीले यो गर्न जरुरत।
कुनै पक्ष भन्छ राजा चाहियो, कुनै पक्ष भन्छ युवा आउनु पर्यो, कुनै पक्ष भन्नुहुन्छ यो राजनीतिक दलै ठिक छ भनेर।
हजुर हजुर,
यसलाई चाहिँ कसरी लिनुहुन्छ हजुरले?
हामी राजाको पक्षमा पनि छैनौँ, तपाईँको युवाको पक्षमा पनि छैनौँ, पुरानै राजनीतिक दलको पक्षमा पनि छैनौँ। जो सक्षम छ, जो राष्ट्रको लागि चाहिँ तपाईँको ज्यान दिलो ज्यान दिएर काम गर्न सक्छु भन्ने सक्षम छ नि, चाहे त्यो स्वतन्त्र होस् चाहे जो व्यक्तिगत होस्, हामीलाई सुशासन कायम गर्नु छ, हामीलाई क्यापेबल मान्छे चाहिएको। नेपालको झन्डामुनि बसेर छातीमा हात राखेर जसले चाहिँ म देशको लागि गर्छु, म मर्न तयार छु भन्ने टाइपको हामीलाई मान्छे चाहियो। मेरो देश बाहेक अरू केही पनि छैन भन्ने त्यो टाइपको मान्छे चाहियो।
कहीँ कतै अहिलेको सरकारलाई त कहीँ कतै आरोप पनि छ कि एनजिओ आइएनजिओले चलाएको देश भनेर भन्न थालिसकेको छ, सरकार भनेर भन्न थालिसकेको छ।
हजुर हजुर।
यसबारे चाहिँ के छ हजुरको विचार?
अब यो चाहिँ कस्तो हो भने नेपालमा मिडियाबाजी अलिकति बढी भएको हुनाले अब त्यो मिडियाले भन्ने कुराहरू र हामी खुद अब आफू भोग्ने र सरकारमा जो बस्नु भएको छ उहाँहरूलाई राम्रोसँग थाहा छ कुन हालतले चाहिँ उहाँहरू यहाँ सरकार चलाइरहनु भएको छ। त्यो आरोपको चाहिँ म खण्डन गर्छु कि त्यो तपाईँ कुनै देशले आएर बनाइदिने, कुनै देशले तपाईँको घर बनाउन तपाईँको आफ्नो खुद रगत पसिना लाग्छ नि, बाहिरको मान्छे आएर बनाइदिने एउटा होइन नि।
हो,
हो, सरकार पनि त्यही त हो।
अहिले अब जेनजीका घाइतेहरूको खास डिससेटिस्फ्याक्सन चाहिँ के छ त सरकारसँग?
अब यो सरकारबाट चाहिँ व्यवस्थापन र तपाईँको यो दीर्घकालीन रूपमा चाहिँ यो जति घाइते हुनुभएको छ उहाँहरूको चाहिँ दीर्घकालीन रूपमा अब रोजगारी प्लस तपाईँको चाहिँ व्यवस्थापन भएन भन्ने गुनासो हो। तपाईँको आज सरकार बनेको 55-56 दिन भयो होइन, अहिलेसम्म अब केही पनि रिजल्ट देखेको छैन त।
हजुर,
उहाँहरूले गर्ने ठाउँमा पोजिटिभ कुराहरू त अघि मैले भने कमी कमजोरी पनि मैले औल्याउनु पर्ने हुन्छ, देखेको कुराहरू अनि आफैले फेस गरेको कुराहरू होइन। मैले कति अब एभ्रिडे म मन्त्रालय धाइरहेको हुन्छु होइन, सल्लाहकारहरू उहाँहरूको सल्लाहकारहरूसँग बसेर डिस्कसन गरिरहेको हुन्छु। एटलिस्ट यो घाइते र मृतक परिवारको चाहिँ व्यवस्थापन गरिदिनु भयो भने केहीसम्म चाहिँ राहत र केही हदसम्म चाहिँ रिलिफ हुन्छ कि भन्ने।
अहिले सरकारले चाहिँ कस्तो काम गरिरहेको छ त?
अब उहाँहरूले चाहिँ मृतक परिवारको चाहिँ टुङ्गो लगाएर राहत वितरण गरिसक्नु भएको छ। अब सरकारले अब आफ्नो तर्फबाट गर्ने कोसिस गरिरहनु भएको छ, घाइतेहरूको क्याटेगोरी छुट्याउँदै हुनुहुन्छ, त्यसलाई केही समय लाग्ला। सुशासन कायम गर्नको लागि पनि त अब तपाईँको सबै दलहरूलाई राखेर चाहिँ एउटा माहौल बनाएर चाहिँ इलेक्सनमा जाने बाटो खोलिदिनु पर्यो। अब सुशासनमा जानलाई पनि त हामी त कानुनमा बाँधिएका छौँ होइन, संविधानमा बाँधिएका छौँ। हामीले पनि सबै कुराहरू एज पर ल जानुपर्ने भएको हुनाले सबै हामीले भनेको हुनुपर्छ भन्ने छैन, त्यसलाई चाहिँ परिमार्जन त गर्न सकिन्छ भन्ने त्यो कुरा।
घाइतेहरूलाई पनि लिडरसिपको जिम्मा दिनुपर्छ भन्ने चाहिँ हजुरहरूको माग छ कि छैन?
घाइतेहरूबाट नै जो सक्षम छ, जसले बुझेको छ, उसलाई लिडरसिप दिँदाखेरि केही फरक पर्दैन। किन एउटा अङ्ग गुम्दैमा त्यो चाहिँ ह्यान्डिक्याप भन्ने कुरा हुन्छ र उसले देशको लिडिङ पनि त गर्न सक्छ नि त, होइन र?
हो, उनीहरूलाई प्रायोरिटी दिनुपर्छ भन्ने हजुरहरूको चाहना पनि।
प्रायोरिटी दिनुपर्छ भन्ने छैन, क्यापेबल छ भने त्यसलाई लिएर जानुपर्छ, त्यसलाई समेटेर लानुपर्छ। एटलिस्ट तपाईँले भोलि सान्त्वना दिँदा पनि हामीले घाइतेबाट पनि समेटेका थियौँ है।
आउँदो दिनमा कस्तो खालको चाहिँ तपाईँले सुझावहरू दिन चाहनुहुन्छ जेनजी भाइ बहिनीहरूलाई आफ्नो टिम?
अब म अहिलेको एज पर सिनेरियो हेर्ने हो भने जति पनि अहिले अब तपाईँको यो गुट बनाएर हिँडिरहनु भएको छ होइन, राजनीतिक स्वार्थमा तपाईँहरू आफ्नो रोटी सेक्नेतिर लागिरहनु भएको छ, त्यो विचारधारालाई त्यागेर तपाईँहरू जेन्जी जेनेरेसन भएर रियल एज अ रियल नेपाली भएर चाहिँ जति पनि हामी घाइते प्लस आन्दोलनमा घाइते नभएको पनि एकजुट भएर चाहिँ देशलाई चाहिँ सही निकास दिनुपर्छ। त्यही भएर चाहिँ आफ्नो विचारहरू राखेर विमतिहरू जे छ त्यसलाई चाहिँ डिस्कसन गरेर चाहिँ एउटा सर्टेन कन्क्लुजन निकालेर हामीले चाहिँ देशलाई अझ मजबुत बनाएर अगाडि लानुपर्छ भन्ने हाम्रो त्यो धारणा छ र म यहीँबाट त्यही सुझाव दिन चाहन्छु।
अगाडि सबै जेनजीका। केही दिन अगाडि प्रधानमन्त्री निवासमा पनि प्रधानमन्त्री कार्यालयमा पनि केही वार्ताहरू गर्ने भनेको थियो। पहिलो दिन हजुरहरूलाई बोलाइएन, के भयो?
अब पहिलो दिनको चाहिँ कस्तो भयो भने सबैजना आफ्नो प्यानल बोकेर आउनुभएको थियो, आफ्नो चाहिँ ग्रुप बोकेर आउनुभएको थियो। अनि अब त्यसको लिडिङ चाहिँ कसले गर्ने भन्दाखेरि अब जो स्टार्टिङदेखि चाहिँ तपाईँको जेन्जीको लागि, रियल जेन्जीको लागि लडिरहेको छ त्यो सक्षम मान्छेलाई चाहिँ हामीले गर्नुपर्छ र अब यसमा हामीले वाद विवाद गरेर केही पनि फाइदा छैन। त्यो भएर चाहिँ हामीले अभिषेक श्रेष्ठ भाइलाई चाहिँ लिडिङ गर्नको लागि हामीले प्रोत्साहन गरेका थियौँ पहिलो दिन।
पहिलो दिन। अनि दोस्रो दिनको दिनमा चाहिँ वार्ता सम्भव भयो कि भएन?
हजुर, दोस्रो पटकमा चाहिँ हामी प्रधानमन्त्री कार्यालय र मन्त्री परिषदको कार्यालयमा चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूसँग चाहिँ 2 बजेको अपोइन्टमेन्ट थियो। अनि त्यहाँ चाहिँ अब उहाँको केही कार्यव्यस्तताले गर्दाखेरि चाहिँ उहाँको प्रमुख सल्लाहकार हाम्रो गोविन्दराज खनालजीसँग चाहिँ हाम्रो केही कुराहरू चाहिँ भयो, डिस्कसन भयो। हाम्रो जुन अघि मैले तपाईँलाई भने त्यही बुँदाहरूमा चाहिँ सरकारलाई फेरि एकचोटि चाहिँ अब हाम्रो जति पनि बुँदाहरू त पहिलो भेटमै हामीले सब्मिट गरिसकेका थियौँ पटक पटकको वार्तामा पनि, र अब अहिले पनि हामीले चाहिँ दबाब स्वरूप चाहिँ यसलाई चाहिँ अझै फोकस गर्नु पऱ्यो, अझै यसलाई फर्स्ट प्रायोरिटी दिएर चाहिँ अगाडि लाग्नु पऱ्यो भनेर चाहिँ हामीले त्यसको लागि मिटिङ गरेको।
ठेटकै खालको कन्क्लुजन चाहिँ आएन जस्तो।
कन्क्लुजन आयो, उहाँले चाहिँ अब के भन्नुभयो भने घाइतेको दीर्घकालीन व्यवस्थापन, मृतक परिवारको चाहिँ व्यवस्थापन र रोजगारी सिर्जनाको कुरा, अनि दोस्रो कुरा भनेको जेनजी जेनेरेसनको जति पनि जुन आन्दोलनमा संलग्न हुनुहुन्थ्यो, जति पनि अहिले तपाईँको अलायन्सहरू छ, तपाईँको 16वटा कि 17वटा कतिवटा अलायन्स छ, त्यसबाट चाहिँ सक्षम व्यक्ति जो चाहिँ सरकारमा चाहिँ काउन्टर दिन सक्ने, सबैलाई मिटिङ राखेर त्यहाँ चाहिँ लिडिङ गर्न सक्ने मान्छे चाहिँ हामीले सरकार पक्षबाट नै मन्त्री परिषद हाम्रो प्रधानमन्त्रीज्यूको नै उसबाट अभिभावकत्वमा अगाडि राखेर चाहिँ त्यहाँबाट चाहिँ एउटा चुज गर्ने र हाम्रो जति पनि हाम्रो घाइतेहरूको आवाज छ त्यसलाई चाहिँ सरकारसम्म पुर्याउने एकजना लिडर चाहिँ हामीले सरकारबाट गर्ने कोसिस गरिरहेछौँ भन्ने कुरा हुन्छ।
घाइतेहरूको वर्गीकरण पनि कुरा आएको थियो होइन सर?
हजुर,
यसलाई चाहिँ कसरी सरकारले चाहिँ गर्ने भनेको छ त?
अब तपाईँको प्रत्यक्ष रूपमा चाहिँ घाइते जो चाहिँ अङ्गभङ्ग हुनुभएको छ, अब क्रिटिकल सिचुएसनमा हुनुहुन्छ, उहाँहरू चाहिँ 210, एराउन्ड 210 या 11 कतिजना हुनुहुन्छ, त्यो चाहिँ क्याटेगोरी एमा राख्ने।
हजुर,
अनि जो अहिले हस्पिटलमा चाहिँ उपचाररत हुनुहुन्छ, जो बेडबाट उठेर हिँड्न सक्नु भएको छैन, उहाँहरूलाई चाहिँ दोस्रो क्याटेगोरीमा राख्ने। र तेस्रो क्याटेगोरी भनेको जो घर फर्किसक्नु भएको छ, आफ्नो रेगुलर जीवनमा चाहिँ फर्किसक्नु भएको छ, उहाँहरूलाई पनि सबैले क्याटेगोरी सीको विषयमा कुरा गर्ने चाहिँ उहाँ सरकार पक्षबाट त आधिकारिक रूपमा बाहिर आएको छैन, चाहिँ क्याटेगोराइज चाहिँ त्यसरी हुन्छ भन्ने कुरा भएको छ।
घाइतेहरूलाई केही कार्डहरू पनि दिएको छ भन्ने सुनिन्छ,
अब घाइतेहरू सबै घाइतेहरूलाई चाहिँ नेपाल सरकारबाट चाहिँ जेनजी कार्ड भनेर दिनुभएको छ होइन। अब जेनजीमा पनि तपाईँको अब कसरी उहाँहरूले चाहिँ कार्ड दिइरहनु भएको छ, अब किनभने स्टार्टिङ डेमा त सरकारले पनि सबै ठेट रिटर्न रियल रिजल्ट त पाएको थिएन, तर जति पनि घाइते छ उहाँहरूलाई त्यो दिन जति घाइते हुनुभएको छ उहाँहरूले त्यही अनुसारले चाहिँ सिडिओ कार्यालयबाट चाहिँ जारी गरेर जेनजी कार्ड चाहिँ प्रोभाइड गर्नुभएको छ गृह मन्त्रालय अन्तर्गतबाट।
जेनजी घाइते कार्ड। खास हजुरको 35-40 दिन हस्पिटल बस्नु पर्यो हजुर त होइन?
हजुर,
हो, यो समयमा विभिन्न हस्पिटलहरू बस्नुभयो, यो समयलाई चाहिँ कसरी सम्झिनुहुन्छ हजुरहरूले?
अब म यो हस्पिटल बसाइलाई चाहिँ एउटा म आफूलाई बनाउने जुन भित्री रूपमा मैले आफूलाई स्ट्रङ बनाउने त्यो एज अ पार्टमा लिएको छु। हस्पिटल बसाइ मेरो लागि त्यो सहज त थिएन, तर त्यो पेनभित्र पनि मैले आफ्नो चाहिँ उज्यालो जिन्दगी देखिरहेको थिएँ। एभ्रिडे म आफैलाई मोटिभ गर्थेँ अनि जति पनि घाइतेहरू हुनुहुन्थ्यो उहाँहरूलाई सम्झाउँथेँ, बुझाउँथेँ यो होइन यस्तो हुनुपर्छ। म चाहिँ त्यो एज अ लेसन भनेर लिन्छु, किनकि त्यसलाई मैले डार्क पार्टमा लिन गाह्रो त थियो हस्पिटल बसाइ, तर हस्पिटल बसाइलाई पनि सहज बनाउन आफू मेन्टल्ली प्रिपेयर थिएँ, म आफूलाई त्यही अनुसारले डेभलप गरेँ।
हजुरको उपचार चाहिँ यहीँ बिर्तामोडमा मात्र भयो कि काठमाडौँ आएर पनि गर्नु पर्यो?
अब बिर्तामोडमा चाहिँ घर परिवार जान नसक्ने भएर बिर्तामोड चाहिँ म एराउन्ड 15 या 16 दिन बसेँ। जब यो हातको एम्प्युटेसन भयो, तपाईँको हात निकालियो यहाँबाट, त्यस पछाडि चाहिँ म फिट टु फाइनको चाहिँ फ्लाइट लिएर म काठमाडौँ आएँ।
अनि काठमाडौँमै उपचार।
काठमाडौँ आइसके पछाडि अब 1-2 दिन चाहिँ म घरमै बसेँ। घरमा बस्दाखेरि अब ज्वरो आउने, तपाईँको घाउ एकदमै दुख्ने भइसके पछाडि चाहिँ इन्फेक्सन भएको कारणले गर्दाखेरि चाहिँ त्यस पछाडि कन्टिन्युसली चाहिँ म असोजको 12 गतेदेखि कन्टिन्युसली हस्पिटल बसेर अहिले रिसेन्टली निस्केको त्यही 6-7 दिन भयो।
अहिलेको समयमा युवा पुस्ताहरू देशमा बस्न चाहँदैनन्, देशको स्थिति त्यस्तो छ भन्छन् होइन? जस्तै भनेको मतलब देशमा गरी खाने अवस्था पनि छैन भन्ने अवस्था छ नि।
हजुर,
यो बेला युवाहरू विदेशी क्रम चाहिँ एकदम बढिरहेको छ, पढ्ने बहानामा होस् अथवा काम गर्ने बहानामा होस्, देशका युवाहरू बाहिर गइरहनु भएको छ। यसलाई चाहिँ कुन रूपमा लिनुहुन्छ हजुरले?
अब यो आजभन्दा 30 वर्ष अगाडिदेखि जसले शासन गरेर देशलाई यो स्थितिमा पुर्यायो त्यति बेलादेखि नै तपाईँको सुशासन कायम गरेर रोजगारी सिर्जना गरेको भए आजको हाम्रो नेपाली युवा खाडी र तपाईँको चाहिँ युरोपमा गएर काम गर्नुपर्ने अवस्था आउँदैन थियो, पढाइको बहानामा आफ्नो देश छोड्नु पनि पर्दैन थियो। यदि सरकारले चाहिँ त्यही अनुसारले सुशासन कायम गरेर त्यही अनुसारले व्यवस्थापन गरिदिएको भए आजको यो दिन देख्नु पर्थ्यो र पर्दैन थियो। म पनि पढाइको सिलसिलामा, वैदेशिक रोजगारीको सिलसिलामा घरबाट 11 वर्ष बाहिर बसेँ। मैले पनि आफैले भोगेको छु र देखेको छु। सानो उमेरमा देश छोडेर आफ्नो देशमा आएर के गरौँ भन्ने वातावरण नहुँदा पनि देशको लागि गर्नुपर्छ भन्ने आधारले जेनजीको आन्दोलनमा होमेर आज यो मेरो स्थिति भएको छ।
यो सरकारले चाहिँ कस्तो खालको भूमिका खेल्न सक्छ जसले चाहिँ हाम्रो युवाहरूलाई चाहिँ आफ्नै देशभित्र चाहिँ रोक्न सकोस्?
देशमा उहाँहरूले भ्रष्टाचार अन्त्य र सुशासन कायम गरिदिनु भयो भने देशमा चाहिँ वैदेशिक लगानीदेखि लिएर तपाईँको स्वदेशी लगानी इन्क्रिज गर्ने वातावरण बनाइदिनु भयो भने स्वत रूपमा चाहिँ तपाईँको रोजगारी यहीँ सिर्जना हुन्छ, विदेश आउनु पर्दैन, किनकि केही हदसम्म कम हुन्छ।
जानीलाई त रोक्न सकिँदैन, तर नजाने मान्छे जो मेन्टालिटी बनाएर बसेको हुन्छ, म देशमै केही गर्छु, देशको लागि केही गर्छु भन्ने मान्छेलाई चाहिँ यहाँ सिर्जना गरिदिन सक्ने अवस्था, त्यो वातावरण क्रिएट भयो भने हामीले चाहिँ दुःख पाउनु पर्दैन।
विभिन्न पक्षको व्यक्तिहरूले फेरि पनि हामी आन्दोलन गर्छौँ भनिरहनु भएको छ यो सरकारको विरुद्धमा पनि।
हजुर,
उहाँहरूको बारेमा चाहिँ के लाग्छ हजुरलाई?
अब उहाँहरूलाई चाहिँ म राजनीतिक स्वार्थ नै भन्छु। आफ्नो रोटी सेक्ने, आफ्नो दाल पकाउने, त्यो बाहेक केही पनि उहाँहरूको त्यो आन्दोलनको औचित्य पनि छैन, केही पनि छैन। उहाँहरूले अब 23 र 24 गतेको विध्वंसकारी भनौँ न, होइन, राज्यको यत्रो सम्पत्ति दोहन भयो, यत्रो मृत्यु भयो, यति घाइते भयो, उहाँहरूले अझै अब कहिले सिक्ने क्या? यसबाट उहाँहरूले सिक्नुपर्ने हुन्छ। अबको दिनमा आन्दोलन गर्छु भन्दा पनि 50 पटक सोच्नुपर्ने हुन्छ र मैले देशलाई कुन दिशामा लिएर जाँदैछु त्यो कुराहरू सोचेर चाहिँ आफ्नो राजनीतिक स्वार्थको रोटी चाहिँ सेक्न बन्द गर्नुहोस्, म त्यही नै भन्छु।
जेनजीको आन्दोलनमा एउटा देखिएको कुरा चाहिँ के थियो भन्दाखेरि लिडरसिप थिएन।
हजुर
लिडरसिप विहीन आन्दोलन भएर पनि यति साह्रो विध्वंस देखिन परेको हो।
हजुर, यो चाहिँ खासमा कस्तो हो भने यो लिडरसिपको कुरा थिएन क्या, एउटा जेनेरेसनको सोच थियो, यो विचार थियो क्या। जेनजी भनेको एउटा जेनेरेसन प्लस युवा विचार थियो। अब त्यो विचारलाई कसले लिड गर्ने भन्दा सबैजना लिडर हो नि त। अब एउटा संयोजक नभएको चाहिँ हो होइन, संयोजक नहुनाले चाहिँ त्यो विध्वंस चाहिँ भएको भनेर मिल्दैन। विध्वंस त जब सरकार पक्षबाट गोली चलायो त्यस पछाडि चाहिँ विध्वंस सुरु भयो नि, होइन र?
हो।
अब त्यसमा पनि घुसपेट भएको छ जेनजीहरूमा, होइन? हामी त क्लियरली भन्छौँ, किनभने हामी त अब खुद फिल्डमा त्यहाँ देखिएको छ, भोगिएको छ नि त। अनि दोष हामीले सरकारलाई मात्र थुपार्न खोजेको होइन कि दोष हाम्रो पनि छ, किनकि हामीले त त्यो जेनजीबाट चाहिँ को जेनजी हो र को घुसपेट हो भनेर हामीले त्यो फाइन्ड आउट गर्न नसक्नु र अनि आफ्नो खुट्टामा हामी आफैले बन्चरो हान्नुको कारण थियो।
सुशासन कायम गर्न र भ्रष्टाचार अन्त्य गर्नलाई चाहिँ नागरिकको दायित्व चाहिँ कस्तो हुन्छ जस्तो लाग्छ हजुरलाई?
अब नागरिकको दायित्व भनेको अहिले जुन उहाँहरूले यो चेन्जेस देख्नु भएको छ, अब यो चेन्जेसलाई नै यो पनि हाम्रो लागि हो र हाम्रो तर्फबाट पनि एउटा सक्षम व्यक्ति चाहिँ देशको लागि हामीले चुन्नुपर्छ, किनकि अब त देश त चुनावमा केन्द्रित हुँदैछ। घाइतेको व्यवस्थापन प्लस यो तपाईँको जेनजीको जुन जनआन्दोलन जनविद्रोह छ, यसलाई चाहिँ संवैधानिकता प्राप्त भइसके, वैधानिकता प्राप्त भइसके पछाडि अब भनेको भोलिको दिनमा त चुनाव आउँदैछ। अब देशको नागरिकले सोच्ने बेला आएको छ, होइन? यत्रो समय हामी अरूको गुलाम भएर चाहिँ कठपुतली भएर राजनीतिक स्वार्थको झोला बोकेर हिँड्यौँ। अब देशको नागरिक चाहिँ कहिले बन्ने? अब मौका आएको छ। अब उहाँहरूको तर्फबाट भनेको सक्षम मान्छेलाई चाहिँ देशको प्रतिनिधित्व गर्ने वातावरण चाहिँ तपाईँहरूले बनाइदिनुपर्छ, यति नै भन्न चाहन्छु।
पुरानो पार्टी, पुरानो नेता जो जो हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ अब आउने चुनावमा चाहिँ कस्तो अवस्थामा देख्न सकिएला त हामीले?
अब तपाईँहरूले एज पर सिनेरियो सबै कुराहरू देखिरहनु भएको छ। नेपाली जनताको चेत खुलिसकेको छ, जुन ढक्कन लागेको थियो त्यो खुलिसकेको छ यो आन्दोलन पछाडि। अब सबै कुरा सर्वै सर्वा भनेको जनता हो। जनताले अब जुन आधारले भोट दिनुहुन्छ त्यही अनुसारले आफूले जुन कर्म गर्नुभएको छ हाम्रो पुराना नेताहरूले, त्यही अनुसारले उहाँहरूले फल पाउनुहुन्छ, यति नै भन्न चाहन्छु।
जेनजी आन्दोलनमा पहिल्यै दिन 19 जनाको हत्या गरियो।
हजुर
यो सरकार पक्षबाट गोली चलाएको छ भनिएको छ होइन, प्रहरी प्रशासनले गोली चलाएको छ।
हजुर हजुर।
यसमा मुख्य दोषी चाहिँ को देख्नुहुन्छ? सरकार पक्ष देख्नुहुन्छ कि भनेको मतलब गृह मन्त्रालयपट्टि देख्नुभयो कि हजुरले? प्रहरी प्रशासनलाई चाहिँ दोषी मान्नुहुन्छ कि हजुरले? कसलाई चाहिँ दोषी मान्नुहुन्छ?
अब यो तपाईँको सुरक्षा निकायको मुख्य हात भनेको जिल्लाको सिडिओको हातमा हुन्छ। पहिलो घेरा भनेको सिडिओको हातमा हुन्छ, होइन? सिडिओले आदेश दिएको छ भने प्रहरी प्रशासनलाई सिडिओबाटै हुन्छ। सिडिओले चाहिँ तपाईँको भिड जब थाम्न सक्दैन त्यस पछाडि गृहमा जाने हो। गृहले नसकिसकेको अवस्थामा त्यस पछाडि प्रधानमन्त्रीकोमा जाने हो, होइन?
हजुर।
हामीले जहिले पनि अध्ययन गर्दाखेरि जुन कुराहरू हामीले डिटेलमा बुझ्नु छ भने जहिले पनि जिरोबाट हेर्नुपर्छ। यसमा पहिलो हात भनेको सिडिओको हुन्छ। यदि छानबिनै गर्नु छ, दोषी नै देखाउनु छ भने पहिला सिडिओलाई देखाउनुपर्छ, किनभने उसलाई आदेश कसले दियो? किनकि आदेश पहिलो उसको नआइकन जिल्लाबाट जुन तपाईँको सुरक्षा निकाय छ, पहिलो आदेश भनेको सिडिओबाट हुन्छ। त्यस पछाडि क्रमशः रूपमा छानबिन गर्ने हो, दोषी त्यहीँबाट छुट्छ। अब अहिले अब सरकारले आयोग पनि गठन गरेको छ। आयोगको अब अध्ययन नआउन्जेलसम्म हामीले यसलाई दोषी अपराधी भनेर केही हुनुवाला छैन। हामी कानुनमा बाँधिएका छौँ, कानुनसँग सबै कुराहरू हुँदै जान्छ, हामीले अपराधी पनि देख्न पाउँछौँ।
अन्त्यमा अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। हजुरले सरकार पक्षसँग र घाइते पक्षलाई चाहिँ आफ्नो कस्तो खालको सुझाव चाहिँ दिन चाहनुहुन्छ?
अब सरकार पक्षलाई यो घाइते र मृतक परिवारलाई व्यवस्थापन गरेर दीर्घकालीन रूपमा उपचार गरेर त्यस पछाडि तपाईँको यो जनआन्दोलनलाई चाहिँ वैधानिकता दिनको लागि तपाईँहरू कोसिस गर्नु। यो सरकारलाई जति पनि हाम्रो जेनेरेसन छ, यो जेनेरेसनले हमेसा तपाईँहरूलाई साथ दिन्छ, तपाईँको पछाडि हामी छौँ, आत्तिनु पर्दैन, डगमगाउनु पर्दैन, कसैको डर भरमा तपाईँहरू दायाँ बायाँ तपाईँहरूको आफ्नो बोली चेन्ज नगर्नुहोस् भनेर भन्न चाहन्छु। र हामी पनि तपाईँहरूको लागि ज्यान दिन तयार पनि छौँ र सरकारले पनि हाम्रो लागि त्यही अनुसारले व्यवस्थापन गरिदियोस् भन्न चाहन्छु।
र घाइते पक्षलाई?
घाइते पक्षलाई आफ्नो हिम्मत चाहिँ नहार्नुहोस्, किनभने परिवर्तनको लागि लडिसके पछाडि तपाईँ पनि यो देशको नागरिक हो र तपाईँ यो देशको एउटा योद्धा पनि हो। आफ्नो जिम्मेवारी नभुल्नुहोस्, म यति मात्र भन्न चाहन्छु। घाइते हुँदैमा मनोबल कमजोर गराएर भोलिको दिनमा म घाइते भएँ, म यो यस्तो भएँ, अब मैले चाहिँ यहाँ यो गर्नु हुँदैन भन्दा पनि जुन तपाईँले स्टार्टिङमा जुन विचारधारा लिएर तपाईँ आन्दोलनमा होमिनु भएको थियो, तपाईँले त्यही विचारधारा लिएर देशको जिम्मेवारी मैले लिएको छु, म सच्चा नागरिक भएर देशको नागरिक भएर देशको लागि सघाउनुपर्छ भन्ने त्यो हिम्मत र आँट राखेर अगाडि बढ्नुहोस्। सबै कुरा बिस्तारै टाइम अनुसार हुँदै जान्छ, बन्दै जान्छ। Time will heal everything.
हुन्छ सञ्जीवजी, आज यहाँसम्म आएर हामीलाई हजुरको आफ्नो बारेमा यत्रो धेरै कुराहरू बुझ्ने मौका दिनुभयो, यत्रो जेनजी आन्दोलनको पुरा विस्तृत रूपमा हामीलाई बताउनु भयो र अहिलेको करेन्ट सिचुएसनको बारेमा पनि कुरा गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि, तपाईँले छोटो मिठो समय दिनुभयो यहाँसम्म बोलाउनुको लागि। वा मैले तपाईँहरूलाई 2-3 दिन कुराएँ पनि, त्यसको लागि चाहिँ माफी माग्न चाहन्छु। धन्यवाद तपाईँलाई।